आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँ समक्ष एउटा महत्त्वपूर्ण जानकारी लिएर आइसकेँ। आजको विषय रहेको छ शनि साढे साती र अडैया विचार। योभन्दा अगाडि मैले तपाईँहरूलाई कुम्भ राशिको बारेमा पनि बताइसकेको छु। या आजको श्लोक मैले चाहिँ ज्योतिषार मिश्र प्रकरणको श्लोक नम्बर 25 बाट लिएको छु। जस्तो यदि जब शनि आफ्नो राशिको आसपास आइपुग्दछ र उक्त समयमा शनि साढे साती हुने गर्दछ। त्यस्तै गरी आफ्नो राशि र आफ्नो राशिभन्दा दोस्रो र बाह्रौं राशिमा शनि भएमा शनि साढे साती हुन्छ। जन्म राशिदेखि बाह्रौं शनिश्चर र जन्म राशिदेखि बाह्रौं शनिश्चर हो भने त्यो शिरमा बास हुन्छ भन्ने गरिन्छ। त्यस्तै गरी जन्म राशि भएमा हृदयमा बास हुन्छ भनिन्छ। त्यस्तै द्वितीय हुँदा चरणमा बास हुन्छ, जसको फल नाशमा चाहिँ नाना प्रकारको क्ल्यासहरू हुन्छ भन्ने गरिएको छ। जस्तो कस्तो क्ल्यास हुन्छ त भन्दा दुर्जनबाट पीडा, सन्ततिबाट पीडा, चौपायाबाट पीडा। चौपाया भनेको पहिला पहिला चौपाया भनिन्थ्यो, जस्तो हात्ती घोडाहरू हुनुहुन्थ्यो भने आजभोलि यो चाहिँ वाहन, विभिन्न चलाउने वाहनहरूबाट पीडा भन्ने चाहिँ यो ज्योतिषशास्त्रमा यस्तो व्याख्या गरिएको छ। र त्यस्तै गरी शनि भएको राशिबाट 2.5 वर्ष अघिल्लो र पछिल्लो राशि अढाई र अढाई वर्षमानलाई जोड्दा साढे साती हुन पुग्छ। यसैलाई नै साढे साती दशा भनिन्छ अथवा साढे साती भनिन्छ। यसै गरी शनि आफ्नो राशिबाट 4 र 8 राशिमा भएमा अडैया शनि लाग्ने गर्दछ। अब जन्म कुण्डली अनुसार शनिको के कति प्रभाव रहन्छ भन्ने आकलन चाहिँ कुण्डली हेरेर मात्रै थाहा हुन सकिन्छ। शनिको अनिष्टबाट बस्ने उपाय के त, त्यो पनि यहाँलाई म बताउँदैछु। जस्तो यदि शनिको अनिष्टबाट बस्ने उपाय भनेको देवीको पूजा गर्ने, शनिको जप गर्ने, स्तोत्र पाठ गर्ने, त्यसपछि शनिको महामृत्युञ्जय पाठ गर्ने, शनिबार पिपललाई जल चढाउने र रत्न धारणहरू गर्दाखेरि तपाईँको चाहिँ शनिको अनिष्टहरू चाहिँ अनिष्टबाट पार हुन सकिन्छ भनेर ज्योतिषार मिश्र प्रकरणको श्लोक नम्बर 25 मा व्याख्या गरेको छ। हस्त दर्शकवृन्द, यति भन्दै म आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।